नमस्ते दर्शक महानुभावहरू, आज हामी फेरि अर्को एउटा भिडियो लिएर तपाईहरु समक्ष आएका छौँ। अस्ति हामीले एक वर्ष पुगेको यी बिरुवाहरूको भनेर हालसालै एउटा भिडियो तपाईहरुसँग प्रस्तुत पनि गरेका थियौँ र आज फेरि चाहिँ एउटा अर्को विषयमा चाहिँ भिडियो तपाईहरुलाई प्रस्तुत गर्न मन लाग्यो। र भिडियोको विषयवस्तुमा जानुभन्दा अगाडि एकचोटि यहाँहरूलाई के अनुरोध गरौँ भन्दाखेरि यदि तपाईँहरू यो प्याराडाइज एग्रो च्यानल चाहिँ पहिलोपटक हेरिराख्नु भएको छ अथवा चाहिँ हालसम्म यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यो प्याराडाइज एग्रो फार्मको आधिकारिक युट्युब च्यानल प्याराडाइज एग्रोलाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीको चिन्हलाई बेल आइकन पनि दबाइदिनु भयो भनेदेखि हामीले भविष्यमा अपलोड गरिरहने हाम्रा भिडियोहरू बारे चाहिँ यहाँहरूलाई तुरुन्तै त्यसको जानकारी आउनेछ। भन्दै आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहे।
तपाईँ अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। You are watching Paradise Agro channel.
आज चाहिँ हामीले भिडियोको विषयवस्तुमा चाहिँ विभिन्न हाम्रा दर्शकहरू किसान साथीहरूले चाहिँ सोधेको एउटा प्रश्नको आधारमा हामीले रहेर आजको भिडियो प्रस्तुत गर्ने विचार गरेका थियौँ। त्यो चाहिँ कस्तो भन्दा समय पनि सापेक्ष, ठ्याक्कै अहिले कस्तो भने यो माघ फागुनको महिना र यतिखेर चाहिँ ड्रागन फलमा चाहिँ लाग्ने यो जुन फङ्गल इन्फेक्सन हुन्छ, बिमारी रोग, त्यसको चाहिँ अलिकति बढी प्रश्नहरू हामीले पनि सुन्न पर्यो। र यसलाई चाहिँ यो ड्रागन फललाई चाहिँ रोगै नलाग्ने रोगै नलाग्ने भनेर भनिरहँदाखेरि त्यो पनि केही हदसम्म चाहिँ अब आफ्नो आफ्नो मान्छेले स्वार्थ अनुसारको चाहिँ नि व्याख्या परिभाषा गर्ने रहेछ। मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि रोग चाहिँ नलाग्ने होइन, यसमा रोग चाहिँ लाग्छ, तर रोगै नलाग्ने भन्ने कुरामा बढी फोकस चाहिँ गरिरहेको चाहिँ केही मान्छेहरूले अलिकति जोड दिएको पनि जस्तो हामीलाई लाग्यो। रोग नलाग्ने होइन, यसमा रोग लाग्छ, यसमा फङ्गल इन्फेक्सन चाहिँ हुन्छ अथवा ब्याक्टेरियल इन्फेक्सन पनि हुन्छ। त्यो भनेको चाहिँ कस्तो भनेदेखि जस्तो यहीँ हामी कुरा गर्दा गर्दै आइपुग्यौँ, जस्तो यहाँनिर यो टिका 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 देख्न सकिन्छ नि, यो टिका चाहिँ अब अहिले अलिकति निको भएको हो, केही अगाडि चाहिँ यस्तो थियो, यी बोर्डरमा थियो, हामीले कतै चाहिँ काटेर खुर्केर पनि फालेका पनि थियौँ। अनि कतिपय ठाउँमा हामीले चाहिँ ट्राइकोडर्मालाई चाहिँ त्यसलाई मिसाएर चाहिँ स्प्रे पनि गरौँ। यस प्रकारले चाहिँ केहीमा चाहिँ हामीले खुर्केर पनि फाल्यौँ। सबैभन्दा यसको उत्तम भनेकै यसलाई खुर्केर फाल्ने, यसमा चाहिँ यसरी निकालेर झिकेर फालिदिने र यसमा चाहिँ हामीले अब ढुसीनाशक औषधि प्रयोग गर्न पनि सक्यो। अर्ग्यानिक गर्ने हुँदाखेरि चाहिँ यस्तो ट्राइकोडर्माहरू भयो भनेदेखि अरू सयपत्री फुल अनि निम आयल अनि के अरे चाहिँ के भन्छ यो हाम्रो एलोभेरा, यीलाई पनि हामीले तुलसीको पत्ता यिनीहरूलाई पनि हामीले त्यस्तो काटेको ठाउँमा चाहिँ घाउहरूमा चाहिँ लगाउन सकिन्छ। र कुरा भन्दा भन्दै अनि यस प्रकारले हामीले चाहिँ यसपालि यो फङ्गल इन्फेक्सनको बारेमा अलिकति कुरा गर्नु जस्तो लाग्यो। यो फङ्गल इन्फेक्सन नलाग्ने होइन, लाग्छ, रोग यसलाई लाग्छ, तर बिमार त केही लाग्दैन, क्यान्सर लाग्छ भने जस्तै मात्रै भने जस्तो हुँदो रहेछ। यो भनेको यसको क्यान्सर नै यस्तो हुन्छ, अति नै डेन्जर हुन्छ। एकचोटि लागिसकेपछि यसलाई चाहिँ समयमा कन्ट्रोल गर्न सकिएन, यसलाई चाहिँ के कारणले लाग्यो भनेर हामीले त्यसलाई केयर गरिएन भनेदेखि चाहिँ यो बढ्दै बढ्दै बोटै पुरै काटेर फाल्नुपर्ने अवस्था पनि रहन्छ।
कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला।
र अब यो फङ्गल इन्फेक्सन लाग्ने कारणहरू केही कारणहरू छन्, ती कारण के के हुन् त भनेर आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। र फङ्गल इन्फेक्सनको चाहिँ यस्तो बोटै काट्नुपर्छ भन्दाखेरि सुरुको स्टेजमै देख्ने बित्तिकै त्यसलाई चाहिँ यस्तो विभिन्न कारणले लाग्छ। त्यो कारणलाई हामीले कन्ट्रोल गऱ्यौँ भनेदेखि चाहिँ त्यसबाट हामीले चाहिँ अनि चाहिँ बल्ल अनि रोगै लाग्न सक्दैन, लाग्न दिएन भन्ने कुरा हुन्छ। र ती कारणहरू बारेमा चाहिँ अब सविस्तार हामी चर्चा गरौँ। अब यसरी फङ्गल इन्फेक्सन लाग्ने कारणहरूमध्ये हामीले चाहिँ विभिन्न कारणहरूमध्ये अत्याधिक चिसोलाई नै हामीले पहिलो कारण मान्नुपर्ने हुन्छ। यो चिसो चाहिँ कस्तो भनेदेखि बढी पानी भएर पनि यसमा चिसो हुन्छ र यो मौसममा चाहिँ जस्तो पुस माघ महिनाकोमा हुने चिसोको कारणले पनि बढी चिसो हुन्छ। र त्यसैले हामीले अघिल्लो भिडियोहरूमा पनि के भन्दै आएको छौँ भने तपाईँहरू चाहिँ कुनै ड्रागन फलको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भनेदेखि फार्म भिजिट गर्नु जरुरी छ। फार्म भिजिट गर्दाखेरि पनि त्यसको रोगहरूको बारेमा तपाईँलाई जिज्ञासा छ भनेदेखि माघ फागुन महिना अथवा चाहिँ उता बर्खामा चाहिँ असार साउन महिना, त्यो महिनामा चाहिँ बढी चिसो र बढी पानीको कारणले गर्दाखेरि यसमा चाहिँ रोग देखिने हो। त्यस कारणले अब रोग लाग्दैन भनिरहँदाखेरि अथवा चाहिँ कुनै जस्तो प्रजातिले रोग बढी सहन सक्छ भनिरहँदाखेरि यस्तो हाम्रो पनि सी भेराइटी हामीलाई पनि यसले चाहिँ रोग सहन सक्ने क्षमता अरूभन्दा बढी हुन्छ भनिएको थियो। र यो बेलामा गएर चाहिँ फार्ममा भिजिट गऱ्यो भनेदेखि चाहिँ बिरुवामा कस्तो रोग छ छैन भन्ने कुरा देखिन सक्दो रहेछ। जस्तो हामीले तपाईँले हाम्रो योमा हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्न रोग छैनन्, बिरुवामा छैनन्। अब 5-7 वटा बोर्डरमा फाटाफुटा देखेका छन्, नदेखेको त होइन, तर त्यसलाई चाहिँ अति नै नगण्य रूपमा चाहिँ लिन सकिन्छ। त्यसलाई चाहिँ अब धेरै कम भनौँ न, अन्यत्रको तुलनामा चाहिँ फङ्गल नआएको हुँदाखेरि त्यसलाई चाहिँ धेरै नै कम फङ्गल भन्न सकिन्छ। र भन्दै यसरी सुरुमा सबैभन्दा मुख्य कारणमा चाहिँ एउटा यो चिसो, अत्याधिक चिसो चाहिँ भनेर हामीले चाहिँ हाम्रो बुझाइरहेको छ। र यहाँहरूले पनि त्यो चिसो चाहिँ कसरी कम हुन्छ यसलाई, अथवा जरामा चाहिँ कसरी यसलाई पानी चाहिँ मतलब निकास भएर जाने व्यवस्था मिलाउने, जाडोको मौसममा चाहिँ यस्तो देखिएमा चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ।
र चिसो बढी हुने सँगसँगै यस्तो अर्को भनेको अत्याधिक पानी हुन त अत्याधिक पानीले पनि बढाउने चिसो नै हो, तर पनि यसलाई चाहिँ अत्याधिक पानी बढी भयो भने पनि त्यो खालको फङ्गलले चाहिँ छिटो एट्याक गर्न सक्ने सम्भावना रहँदो रहेछ। त्यसै गरेर अर्को नम्बरमा गएर चाहिँ अत्याधिक पानी यस्तै अत्याधिक ताप, धेरै गर्मी भयो भने पनि सनबर्नको समस्या आउने, फेड हुँदै जाने, कलर फिका हुँदै जाने र अलिअलि गर्दै त्यही ठाउँबाट चाहिँ पछि अनि फङ्गल डेभलप भएर चाहिँ अनि बिरुवामा चाहिँ फङ्गल इन्फेक्सन हुने त्यो कारण पनि हुँदो रहेछ। त्यसै गरेर अर्को कारणमा चाहिँ पोषण, जस्तो यसलाई चाहिँ मलको कमी भयो भनेदेखि, यसलाई पोषणको कमी भयो भने, न्युट्रिसनको कमी भयो भनेदेखि चाहिँ नि यसलाई फङ्गल लाग्छ। हुन जसलाई पनि अलिकति मान्छेलाई कुपोषण हुनेदेखि लिएर अन्य बिमारीहरू लाग्ने, बिमारी लाग्यो भने प्रतिरोध क्षमता कम हुने भनेको उसलाई चाहिँ तरिकाबद्ध तरिकाले उसलाई पर्याप्त मात्रामा चाहिँ उसले भोजन पाएन, पोषण पाएन भन्ने नै हो। र यसमा पनि त्यही नै देखियो। हामीले जस्तो तल्लो फेजमा अस्ति सारेकोमा त्यो अनुभव गऱ्यौँ, सर्ने बेलामा बिरुवा उखालेर नयाँ ठाउँमा लग्या हुन्छ, त्यो बेलामा चाहिँ एकदम जागिरहँदाखेरि उसको चाहिँ एकदमै इम्युनिटी कम भएको त्यो बेलामा हुँदो रहेछ। र त्यही बेलामा चाहिँ अलिकति चिसो पनि भयो, त्यही बेलामा पानी पनि भयो, अथवा त्यही बेलामा उसलाई मल पनि कम भएन, कम भयो भनेदेखि त्यस्तो बेलामा चाहिँ उसको सहन सक्ने, लड्न सक्ने क्षमता कमजोर भएको कारणले गर्दाखेरि त्यस्तो बेलामा चाहिँ यो फङ्गल इन्फेक्सनले पनि एट्याक गर्ने रहेछ। त्यस कारणले हामीले अत्यन्त विचार गर्नुपर्ने कुरा, बिरुवा सार्दाखेरि चाहिँ लगभग लगभग अधिकांश बिरुवामा फङ्गल चाहिँ रातो थोप्ला दागहरू देखिन सक्ने सम्भावना हुँदो रहेछ। त्यो भएर विचार गर्नुपर्ने कुरा, नयाँ बिरुवा रोप्न लाग्नु भएको छ भनेदेखि चाहिँ त्यो बेलामा मेरो बिरुवामा चाहिँ रातो फङ्गस आउन सक्छ है भन्ने कुरा विचार गरेर मल राम्रोसँग कुवाको हालेर पानी बढी हुन नदिने, हामी चाहिँ अरू सागसब्जीमा पानी हाल्ने बानी परेको हुन्छौँ, त्यही भएर पानी चाहिँ हामी बढी हाल्छौँ, पानी बढी हुन नदिने र साह्रै कम हुन पनि नदिने गरेर गर्नुपर्ने रहेछ। र हाम्रो अर्को एउटा अनुभव के पनि रह्यो भन्दा अनुभवको आधारमा फङ्गल कसरी लाग्छ भनेर भनिरहँदाखेरि भनेदेखि यो चाहिँ मल जुन हामीले हाल्छौँ, हामीले पछिल्लो समय हाम्रो बी ब्लकमा रोपेको अवस्थामा एक ट्र्याक्टर मल चाहिँ हाम्रो अलिकति राम्रोसँगले त्यति तयार भइसकेको मल थिएन र हामीले त्यो चाहिँ अब यतिको भइहाल्ला नि, यसमा डिकम्पोजर हालिहालिन्छ, अलिक पछाडि भइहाल्छ भनेर त्यो गरेको थियौँ। तर जुन जुन लाइनमा त्यो मल हाल्यो त्यो फङ्गल त्यो रातो दाग चाहिँ त्यो लाइनमा अलि तुलनात्मकमा बढी देखियो। तुरुन्तै हामीले त्यो मललाई चाहिँ रिप्लेस गऱ्यौँ। रिप्लेस गरेर एकचोटि ट्राइकोडर्मालाई हामीले चाहिँ स्प्रे गरिदियौँ। गरिसकेपछि त्यसको दुईचोटि स्प्रे गरिसकेपछि 7-8 दिनमा त्यो बिस्तारै हराएर गयो। अनि यस प्रकारले चाहिँ मल हाल्दाखेरि पनि हामीले कच्चा मल पऱ्यो, काँचो मल पऱ्यो, राम्रोसँगले पाकेको मल परेन भने पनि त्यसले पनि यो फङ्गललाई चाहिँ बढाउँदो रहेछ।
कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला।
र अर्को कारणमा चाहिँ यस्तो हामीले यसभन्दा अगाडि पनि एउटा दुईवटा भिडियोमा भनेका छौँ, दैनिकको तापक्रम चाहिँ जस्तो एकै दिनमा 20 डिग्रीभन्दा तल या माथि फ्लक्चुएट भयो भने यस्तो रातिको तापक्रम चाहिँ अब 12 डिग्रीमा आयो, दिउँसोको तापक्रम चाहिँ 32 डिग्री भयो भने त त्यहाँ त अब 20 डिग्रीको फरक पऱ्यो नि त। हो, यस्तो खालको अवस्था चाहिँ दैनिक चाहिँ यस्तो खालको अवस्था 4-5 दिनसम्म लगातार भयो भने पनि बिस्तारै बिरुवाहरूमा चाहिँ रातो टिकटिक आउन थाल्ने, थोप्ला आउन थाल्ने र त्यो खालको समस्या देखिन थाल्ने त्यस्तो खालको पनि रहेछ। र अर्को अझ महत्त्वपूर्ण कुरा भनेको हामीले प्रयोग गर्ने औजारहरू, हाम्रो जुत्तामा आउने चाहिँ कीटाणुहरू अथवा हामीले चाहिँ अन्यत्र फर्मबाट चाहिँ बिरुवा ल्याउँदाखेरि बिरुवाको साथमा चाहिँ आउने रोगहरू, यो रोग चाहिँ फेरि नदेखिकन बिरुवामा बस्ने अनि पछि चाहिँ एकैचोटि आउटब्रेक हुने त्यस्तो खालको पनि सम्भावना हुँदो रहेछ। त्यही भएर हामीले बिरुवा किन्दाखेरि स्वस्थ बिरुवा, हेल्दी बिरुवा भनिरहँदाखेरि स्वस्थ फर्म र हेल्दी फर्म पनि हेर्नुपर्ने चाहिँ रहेछ भन्ने कुरा हाम्रो अनुभव रह्यो, हेल्दी फर्म पनि अनुभव रह्यो। र त्यसै गरेर यो सर्नेमा चाहिँ औजार भयो, फर्मबाट सर्ने भयो, किराहरूले पनि एउटा क्यारियरको काम गर्न सक्ने भए। त्यस कारणले हामीले चाहिँ अब भन्नुपर्दाखेरि, अब कन्क्लुजनमा भन्नुपर्दाखेरि के भन्न सकियो त भनेर भन्दाखेरि यसको चाहिँ कमजोर सहनशक्ति भएको बेलामा यसलाई ताप अथवा चाहिँ चिसोपन बढी या घटी भयो भनेदेखि र नयाँ चाहिँ उसले चाहिँ नयाँ बिरुवा रोपेको बेलामा सार्नको लागि शक्तिको लागि सङ्घर्ष गरिरहेको बेलामा बाँच्नको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। नयाँ बिरुवाले त बाँच्नको लागि सङ्घर्ष गरिरहेको बेला इनर्जी खर्च हुन्छ र त्यस्तो बेलामा बढी लाग्न सक्ने सम्भावना भएको हुँदाखेरि हामीले कन्क्लुजनमा चाहिँ के भन्न सकियो भन्दाखेरि ड्रागन फलमा चाहिँ अब बिमारी नलाग्ने होइन, बिमारी लाग्छ, फङ्गल इन्फेक्सन आउँछ, त्यो चिजको क्यान्सर नै हो। त्यसलाई समयमा कन्ट्रोल गरिएन भने त्यसले बिरुवा ध्वस्त हुन्छ, पुरै काटेर फाल्नुपर्ने अवस्था हुन्छ, हाम्रो लगानी डुब्न जाने हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई समयमै पहिचान गरेर यसको कारणहरू बारेमा थाहा पाएर हामीले नियन्त्रण गर्न सक्यौँ भनेदेखि यसको यो फङ्गल इन्फेक्सनको समस्याबाट पार पाउन सकिन्छ
कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला।
भनेर आज चाहिँ हामीले यो भिडियो तपाईँहरूसँग प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई कृपया एक लाइक गरिदिनु होला र कुनै आफ्ना सुझावहरू भएदेखि अथवा चाहिँ यो फङ्गलको बारेमा कुनै तपाईँहरूलाई पनि कुनै जानकारी छ भने कृपया त्यो पनि तल रहेको कमेन्ट बक्समा राखिदिनु होला, ताकि हामीले चाहिँ नि पनि जान्न पाउँछौँ र अरू दर्शक महानुभावहरूले पनि त्यो बारेमा जिज्ञासा मतलब त्यो जानकारी चाहिँ पाउनुहुनेछ भनेर अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त गर्ने अनुमति चाहन्छौँ। फेरि अर्को कुनै क्रियाकलाप, जिज्ञासा, कुनै क्वेसन अथवा चाहिँ विषयवस्तु भएमा फेरि पुनः तपाईँहरू समक्ष भिडियो लिएर उपस्थित हुने नै छौँ भन्ने बाचा गर्दै अहिलेलाई चाहिँ यहीँबाट भिडियो अन्त गर्ने अनुमति चाहौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय कृषि, जय किसान।